हामी सबैलाई थाहा छ यो बेलामा नेपाली समाजभित्र असन्तुष्टि, पुरा असन्तुष्टि हामी देख्छौँ। तलपट्टि पुरै आगो बलेको जस्तो भएको छ। जता गए पनि हामी कहीँ न कहीँ रिस, आक्रोश, असन्तुष्टि देख्छौँ। त्यो असन्तुष्टिको आगोमा मट्टितेल खनाएको खनै छन्, एक थरी मट्टितेल ल्याएको छन्, पेट्रोल हालेका छन्, जे जे हाल्नु छ हालेका छन्, दनदन्ती बालिरहेका छन्, दनदन्ती बालिरहेका छन्। त्यसको आगो वरिपरि बसेर त्यहाँभित्र गाली गलौज अहिले पनि चर्चामा सबै कुरा भएको छ। त्यो कसले गरिरहेको छ, किन गरिरहेको छ, हामी तिनलाई चिन्छौँ, थाहा छ। तर सँगसँगै मलाई के लाग्छ भने अघि भनेको कुराहरूमा मैले खालि थपेको, मेरो भिन्न धारणा थपेको, कसले गरिरहेको छ, किन गरिरहेको छ, उसको भाषा के छ, त्यसलाई पनि चिन्नुपर्छ, प्रश्न गर्नुपर्छ। तर असन्तुष्टिको आगोमा कसले मट्टितेल खनाएको छ, त्यो मट्टितेल खनाउनेतर्फ मात्र औँला देखाएर पनि पुग्दैन। असन्तुष्टिको आगो किन बलिरहेको छ भन्ने कुरा पनि काङ्ग्रेसले बुझ्नुपर्छ, त्यसलाई पनि हामीले निभाउनुपर्छ। किन हाम्रो जिम्मेवारी हो, हामीले त्यो ताकत राख्छौँ। हामी नेपाली काङ्ग्रेस हो। आजको दिनमा हेर्ने हो भने हामी सङ्घको सरकारमा छौँ, प्रदेशको सरकारमा छौँ, स्थानीय सरकारमा छौँ, जताततै हामी छौँ। हाम्रो हातमा सत्ता छ, हाम्रो हातमा शक्ति छ, हाम्रो हातमा नेतृत्व छ, हाम्रो हातमा जिम्मेवारी छ। हामीले कामबाट, परिणामबाट त्यो असन्तुष्टिको डिग्री ज्वरो हामीले घटाउँदै लिएर जानुपर्छ।